नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा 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 भो, हंगामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा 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 भो, हंगामा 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 भो।
ओए केटा, दुईटा साथी साथी हात मिला त।
ओए सुनेनौ तिमीहरूले? यो बेला भनेको एक हुने बेला हो, खुर्को हात मिलाएला त।
ए यार किचकिच नगर न, यस्तो जाडोमा बल्ल बल्ल हात तताएर राखेको छु, फेरि बाहिर निकालेर हात मिलाउने कुरा गर्छ भने।
त्यही त यस्तो चिसो छ।
चिसो भनेर हुन्छ, यसरी हात मिला त। कस्तो तातो भयो अब।
अब हामी सब मिलेर त्यो जङ्गे भङ्गे सबलाई ठिक लाउनु पर्यो साथीहरू। देखेनौ अस्ति मेरो रितेलाई झन्डै अलम्बरसँग बिहे गरिदिएको।
मेरो बहिनीको बिहे भाँड्ने पनि त्यही जङ्गे हो।
तिमीहरूलाई जे गरे पनि मलाई त ठिक गरेको छ नि।
तँलाई बाहिर मात्र ठिक्क पारेको, अस्ति नै भकुरेको बिर्सिस।
त्यो त कहाँ बिर्सिनु, त्यो त म मेरो अन्तिम परान गन्जेलसम्म पनि बिर्सिन्न के। त्यसको झापुले आफ्नो च्यापु नै बिग्रिरहेछ।
अब चारजना मिलेर यस्तो जाल रच्नुपर्छ कि त्यसमा परेपछि जङ्गेले सिधा नजरले हामीलाई हेर्न पनि सक्दैन।
सोचौँ त्यसलाई ठाउँको ठाउँमा ढलाउने हो।
यति ढलाउने भन्दा पनि त्यसलाई यस्तो ठुलो समस्यामा सब मिलेर जाग्ने हो के।
ठिक छ, तर हाम्रो दोस्ती चाहिँ डगमगाउनु हुँदैन। अब सबै मिलेर आइडिया लगाउँ त के गर्ने हो।
है कति चिसो पानी यो हो कि पानी हो यो? भोलि पर्सिबाट त यो मुख धुन पनि नसकेला जस्तो।
जङ्गे दाइ, यो गाउँमा तपाईँको दुश्मन कति छन् भन्नु त?
तँ बाहेक सबै दुश्मन त हो नि।
सही भन्नुभयो दाइ, गाउँका चारजना केटाहरू मिलेर तपाईँलाई खाल्डामा हाल्ने गफ गर्दैछन्।
कि जङ्गे रेलमा कि जङ्गे जेलमा। आजको दिनसम्म जङ्गेलाई हाल्ने खाल्डो कसैले खन्न सक्दैन ज्ञाने। यो गाउँको गुन्डा बने नि, समाजसेवी बने नि, नेता बने नि मै हुँ।
विषको रुखलाई जाँगिन दिनुहुन्न है हजुर, पहिले नै मार्नुपर्छ, नत्र गाह्रो पार्छन्।
तँ टेन्सन नलिन।
हेलो,
कता हुनुहुन्छ काले हजुर?
को बोल्नु भएको हो र?
म ज्ञाने हजुर, यहाँ जङ्गे दाईकोबाट क्या।
ए अँ चिने चिने, त्यही जङ्गेको पछि पछि लाग्ने पुच्छर होइन?
जङ्गेको ज्यान नै भन्दा हुन्छ हजुर मलाई।
ए आफूलाई यहाँ टेन्सन भइरहेको बेला के को लागि फोन गरे?
यहाँ हजुरलाई जङ्गे दाईले निम्तो दिनुभएको छ।
के जङ्गेको बिहा हुन लाग्यो क्या?
होइन हजुर, तपाईँलाई यसो चखाउनु पर्यो भनेर हाम्रो जङ्गे दाईले बेलायती मगाउनु भएको छ। बिर्सेला नि, तुरुन्तै आउनुहोस् है हजुर, फेरि छुट्ला। हस् त भाइ।
हेर्न दाइ, यो गाउँमा तपाईँ जतिको महान मान्छे छँदै छैन।
यस्तो मान्छे कठ्याङ्ग्रिने जाडोमा तपाईँले नयाँ ज्याकेट लिनुभयो दाइ है? दाइ तपाईँ महान हुनुहुन्छ, खै तपाईँको खुट्टा ढोक्छु दाइ।
पर्दैन पर्दैन।
तपाईँलाई थाहा छ दाइ, त्यो हाम्रो गोरे छ नि, त्यो दारीमै जिम्रो जिम्रो तपाईँ जतिको महान मान्छेको विरुद्धमा हामीलाई लगाइरहेको थियो। साह्रै हरामी मान्छे त्यो, साह्रै हरामी। त्यसको आमा पनि त्यो पनि दुइटै हरामी।
साथी भन्नु मात्रै हो दाइ, त्यो महा हरामी छ। त्यो अर्को त मोटे छ नि, त्यो मोटेको बुद्धि त झन् छोटो छ।
यस्तो पाजीहरूको लैलैमा लागि यसो यहाँभन्दा अगाडि है। अब दाइ तपाईँको शरणमा यो ज्यान छ।
हंगामा भो, हंगामा भो।
हाम्रो गोरे छ नि, त्यो दारीमै जिम्रो जिम्रो तपाईँ जतिको महान मान्छेको विरुद्धमा हामीलाई लगाइरहेको छ। साह्रै हरामी मान्छे त्यो, त्यसको आमा पनि त्यो पनि दुइटै हरामी।
साथी भन्नु मात्रै हो दाइ, त्यो महा हरामी छ। अर्को त मोटे छ नि, त्यो मोटेको बुद्धि त झन् छोटो छ।
साला यिनीहरूलाई भेटौँ मात्र न, म छाला तास्छु यिनीहरूको।
तैँले होइन मैले ताच्छु, मैले।
ओ गाइज
ठिक छ।
ए तिमीहरू जङ्गेकोमा गएर जे पायो त्यो भन्ने हामीलाई।
जङ्गे दाई, तपाईँको आइडियाले त गजब काम गरे जस्तो छ दाई।
ए प्रभु, साह्रै गाह्रो भयो, साह्रै साह्रो भयो। यसरी त चाँडै मरिन्छ क्या हो। यो पैसा भन्ने चिज पनि मेरो त कहिले दाहिने भएन कि प्रभु। ए भोले पशुपतिनाथ, यसै गरी हजुरको सेवा गरेको मेरो हजुरबाले, मैले, मेरो बाले 60 वर्ष लाग्यो हजुर। अब त केही गर्नु पर्यो नि हजुरले मलाई। हजुरले यति सानो कुरा नि बुझ्नु पर्दैन। हजुरले अब मलाई त्यो जङ्गेसँगै ढल्नी गरेर केही दिन पर्यो प्रभु, केही दिन पर्यो प्रभु।
होइन यसरी मूर्तिलाई भनेर नि केही हुन्छ भने यो बालाई के भयो आज भोलि? एक हप्ता भइसक्यो पूजा गरेछ गरेछ, मान्छेलाई जाडो भएर मर्न लागिसक्यो। एउटा गतिलो लुगा नि लाउनु पाइनँ होइन मैले।
चुप लाग त, प्याज बुझ्दै नबुझिकन बिचा बोल्नुपर्छ तँलाई। अहिले भगवान रिसायो भने के गर्ने? यो भक्त र भगवानको बिचा तँलाई पक्का किन बोल्नु पर्यो?
जेसुकै होस् मलाई के मतलब, मलाई जसरी भए नि भोलि 3000 चाहिन्छ। जाडोमा एउटा ज्याकेट किन्नु परेन?
होइन, कसरी दिने मैले?
त्यही भगवान्सँग मागेर देऊ न।
यादव।
ओहो काकी, आज कताबाट मेरो घरमा?
तिमीलाई खोज्दै आएको नि बाबु। अब तिमी त कहिले केटी बनेर कहिले बुढो मान्छे बनेर पैसा कमाउने काम गर्दैछौ। आज पनि नचिन्ने भएर बस्या छौ कि भनेर अप्ठ्यारो मान्दै आएकै थिएँ, धन्न चिन्ने भएर बस्या रहेछौ।
खासमा काम के हो काकी?
त्यो जङ्गेको अगाडि केही न केही काम त गर्न पर्यो नि बाबु।
पर्यो काकी, तर काम चाहिँ के हो त?
मेरो गोरेलाई पनि काममा लगाइदिनु पर्यो बाबु, धर्म हुन्छ नि।
म धर्म गर्छु काकी, तर एक दुई दिन समय दिनुस्।
ल बाबु ल, जसरी भए पनि है त्यति चाहिँ। ल ल।
हस् काकी, हस् हस्।
हेलो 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 हेलो, मरे नेटवर्क त भाइ। हेलो हजुर हजुर, को बोल्नु भएको?
हेलो भाइ, म गुरु दत्त के।
ए दत्तजी, हजुर हजुर, भन्नुहोस् त।
मलाई त्यो सिङ्गापुरबाट पुरानो सामानको माग आइरहेछ, पैसा टन्नै आउँछ। त्यो पुरानो त्यो तिम्रो बाजेको पालाको मूर्ति देखाएको थिएँ नि, ल त्यो बेच्नु पर्यो।
हुन्छ हुन्छ, बेच्ने हो। फेरि त्यसको मूल्य चाहिँ कति हो? अब मेरो घरको मूर्ति त निकै पुरानो हो नि।
त्यही पुरानो भएर त भनेको नि, 15 देखि 20 लाखसम्म आउँछ।
15देखि 20 लाख।
ल म मूर्ति लिन पर्सि बिहान आइपुग्छु है त।
हस् हस्, 15देखि 20 लाख।
ए बाबा, बा के भयो तिमीलाई? ए बा किन ढलेको भने?
केटी ढल्या हो? तेरिका बा उठ त, मलाई जाडोको लुगा किनिदिनु पर्छ नि, ढल्या हो क्या?
जाडो महिनालाई मात्र होइन छोरी, अब तैँले जिन्दगीभरलाई पुनी लुगा किन।
लुगा किन्द्रे होइन, के भन्छ नि बा?
छोरी, त्यो हाम्रो घरको पुरानो मूर्ति छैन, त्यसलाई 20 लाख दिने मान्छे आयो।
20 लाख?
यो गाउँमा कोही ठिक छैन यार, सब स्वार्थी।
अब कसैसँग झुकिँदैन, शिर ठाडो पारेर उठिन्छ हो।
नेपाली न हो, उठ्नै पर्यो। कता?
यसो यहाँ चिसो भइरहेको थियो, ज्यान तताउन दौड्या नि।
हो र? होइन होला, अनुहार त पुरै आत्या जस्तो देखिनुहुन्छ। आउनु पर्यो एकछिन गफ गरौँ होइन?
नगरौँ होला गफ गर्नु र।
के भयो त, आउनु न एकछिन गफ गरौँ। के न बाघले नै लहट्या जस्तो।
होइन नि,
कुरा के हो भन्नु न त।
एउटा काम मैले देखेको छु, मिलेर गर्ने हो त।
ए त्यो सडक नाटक हो भने हामीबाट त्यो खेल्ने कुरा चाहिँ हुँदैन है।
होइन, अलि यता आऊ न।
छोरी कस्तो छ तिमीलाई? अब फेरि तिमी ढल्न त ढल्दिनौ नि होइन?
या ढल्दिन के, बा पनि के कुरा गरे होला। अघि त एकैचोटि 20 लाखको कुरा सुने भएर पो ढले त।
छोरी, मैले मूर्ति राम्रो ठाउँमा लुकाएर आएको छु कि, त्यो मान्छे पर्सि आउने कुरा छ कि होइन? यो दिन पनि मलाई कति लामो लाग्यो हो।
मलाई पनि त्यस्तै भइरहेछ के बा।
अब आफ्नै हातमा 20 लाख पर्ने रहेछ, यति राम्री छोरी ए नि ल्याइलाई झनै दिएर पठाएको।
ए बा, ए बा,
किन के भयो?
होइन घरमा आमा छिन्, तिमीलाई अरू हेरेर पनि लाज लाग्दैन भने?
अलिअलि हो र यहाँ 20 लाखको कुरा छ।
ओइ के हेरेको? मेरो बहिनी भनेर त मरिमेट्तिस् त।
अहिले पनि मरिमेट्न त ज्यान तयार छ नि। यसो को रहेछ भनेर हेरेको पो त।
चिनिस् त?
अह, नचिने पनि यार, मलाई त पुरा फिल्म हेरे जस्तो लागिरहेछ भने। डेन्जर अनि के अचम्म हो यो?
हेलो।
के को हेलो? अलि भेट्लास् नि फेरि।
ओइ चिनेको छ मलाई? यो गाउँको को हो भनेर? यो गाउँको डन भन्ने नि, समाजसेवी भन्ने नि, नेता भन्ने मै हो।
होला खुबै।
बुझे हुन्छ गाउँमा जङ्गे को हो भनेर। जङ्गे देखेर गाउँको केटाहरू थर्र हुन्छन्, सोधे हुन्छ मेरो बारेमा।
विचार गरौँला। खै
दादा मा कसम, तपाईँलाई सुहाउने पर्फेक्ट जोडी भनेको यही हो। कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक।
नमस्कार, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ। नानीलाई त मैले चिनिनँ नि।
म झुम्की।
ए झुम्की पो रहेछ त। अब पहिला पहिला तेरो घरतिर कति गइरहेको थिएँ नानी, अब अचेल त्यो उकालो हिँड्न सक्दिनँ, घुँडा दुख्छ, जानै पाएकी छैन।
त्यही त नि, अब यति नजिक हुँदा पनि तपाईँ आउनुहुन्न। उहाँ बुवाले कति सम्झिरहनुहुन्छ, पहिलाको छिमेकी गएपछि आउँदै आइन भन्नुहुन्छ।
हो र, सम्झना त मलाई पनि कति आउँछ नि नानी।
त्यही त भने। अनि अरू सबै ठिकै छ नि?
ठिकै छ नानी, ठिकै छ।
बिरामी त पर्नु भएको रहेछ, धन्न खुसी लाग्यो।
छैन छैन।
उता हाम्रो पनि बुवा आमालाई सबैलाई ठिकै छ।
ए सन्चै हुनुहुन्छ?
अँ एकदम सम्झिनुहुन्छ।
ए
ल लिनु, यो चाहिँ दाइले विदेशबाट आउँदाखेरि ल्याइदिनु भएको तपाईँलाई सम्झेर साडी।
अनि बाबु चाहिँ आएन?
अह, आउनु भएन, उहाँ त काठमाडौँ जानु भइसक्यो।
ओहो, सविता दिदीको आफ्नो मान्छे पो हुनुहुँदो रहेछ त। मैले अघिदेखि हेरेँ हेरेँ को होला भनेर मैले ठाउँनै सकिनँ नि यति राम्रो मान्छेलाई।
अब ठम्ब्याउने बेला कहाँ छ र?
अघिदेखि हेरिरहनु चाहिँ किन पर्यो नि, भेट्नु होला नि फेरि।
ए तेरिका, त्यस्तो कुरा चाहिँ नगरौँ न के, यति राम्री मान्छेलाई त्यस्तो कुरा गरे सुहाउँदैन नि त। म पनि आजैदेखि 20 लाखको मालिक हुँदैछु नि त।
वायत।
के को वाइया त, घरमा राखेको पुरानो मेरो मूर्ति 20 लाखमा बेच्दैछु। तिमी जसोलाई त म बिगलमा राखेर पाल्न सक्छु।
म बुइगलमा होइन, 4 तले घरमा बस्नेमा परेँ, अब तपाईँकोमा त्यो छैन होला।
हंगामा भो, हंगामा भो।
ए कुरो त यसो पो भइहाल्छ अब।
मैले भने तपाईँको छोरीको एलएमआरसित बिहे हुँदैन भनेको थियो, पुग्यो कि पुगेन?
पुग्यो पनि र पुग्यो। त्यही भएर त मैले हात देखाएको ल, हेर्नु पर्यो हजुर।
अब धन कमाउने योग छ बाबुको।
हो बाबा हो, हजुरले एकदम ठिक भन्नुभयो। अहिले त मलाई एकदम राम्रो हुँदैछ नि। अब त म यो गाउँको सबैभन्दा धनी हुँदैछु नि त।
तपाईँसित भएको केही कुराले तपाईँलाई धनी बनाउँदैछ।
हो बाबा हो।
त्यो चाहिँ जहाँ पाए त्यहीँ नराख्नु, बाकसमा जतन साथ राख्नु होला।
हस् गुरुबा हस्।
यो केटीले त हाम्रो प्लान भाँड्छ क्या हो?
हाम्रो प्लान थाहा हुनु पर्यो नि त्यसलाई भाँड्नलाई।
मेरो पनि हात हेरिदिनु न।
हात हेर्ने? हस्।
बा, मूर्ति त छैन त।
बचाऊ बचाऊ, मेरो 20 लाख, मेरो 20 लाख, मेरो 20 लाख, मेरो 20 लाख।
बा, मूर्ति। बा, जसरी भए पनि खोजेर लिएर आऊ है मूर्ति।
बाल बाल बाँच्यो, झन्डै त्यो डेन्जरले देखेर ठोकेको नि हामीलाई।
हाट, आज झन्डै इज्जत गएको नि यार।
लौ न मूर्ति चोर, मेरो मूर्ति चोरलाई यहाँ आएर आगो तापेर बस्ने तिमीहरूलाई मैले पुलिस केस गर्ने हो नि अब।
को मूर्ति चोर? आफ्नो घरमा बसेको मान्छेलाई मूर्ति चोर।
ए उसो भए तपाईँको 20 लाखको मूर्ति घरैबाट हरायो।
हो हजुर, हजुरले जसरी पनि खोजिदिनु पर्यो लौ न।
गफ दिन्छस् मलाई? घरमा 20 लाखको मूर्ति हुने मान्छे यस्तै हुन्छ?
ल हेर्नुहोस् त, त्यही मूर्तिको लागि यस्तो हालत भएको छ मेरो। अझै यो शरीर त मेरो थिल थिल भइरहेको छ हजुर।
कसले कुट्यो तँलाई? त्यसलाई मैले भर्खरै पक्रेर ल्याउँछु।
अब यो कुट्या कुरा छोडिदिनु पर्यो सर। अब हजुरले जहाँबाट हुन्छ जसरी हुन्छ त्यो मूर्ति चाहिँ खोजिदिनु पर्यो।
मूर्ति मसँग छ, अन्त खोजेर हुन्छ? झुम्की, धन्यवाद तिमीलाई।
डेन्जरको घरबाट मूर्ति ल्याइदिएकोमा 30% तिमीलाई ल।
अनि हामीलाई चाहिँ कति नि?
हामीलाई चाहिँ कति नि?
हामीलाई पनि भाग चाहिन्छ, नभए डेन्जरलाई भनिदिन्छु।
के का भाग के छ र हामीसँग दिनलाई? हामी खसी काटेको कुरा गरिरहेछौँ।
अँ होला, हामीलाई थाहा हुन्न, भाग लाउने कि जाउँ भन्न।
कसरी बाँड्ने? किन्ने मान्छे आउनु परेन?
त्यसको लागि आइडिया मसँग छ। Follow me. कस्तो इङ्ग्लिस नबुझ्ने हो भने फलो मी भने पछि आऊ भने फलो मी।
डेन्जर, ए डेन्जर, डेन्जर।
जङ्गेजी यत्रो हुलमुल बाजेर किन आउनु पर्थ्यो? मैले खानु जति त हिजै खाइसकेँ नि।
कुन्ना होइन क्या, हामीले पुलिसबाट थाहा पाइसक्यौँ तपाईँले मूर्ति बेच्न थाल्नु भएको रहेछ। त्यो मूर्ति किन्ने मान्छेलाई फोन गर्नुहोस् त।
अब किन फोन गर्नु नि? अब मूर्ति भए पो फोन गर्ने त, मूर्ति त हराइसक्यो।
हाम्रो घरमा छ त्यस्तो मूर्ति, किने भने त किनिहाल्यो नि। हामीसँग छ 15-16वटा।
बा फोन गरिदेऊ नि त एकचोटि।
हेलो,
हजुर म डेन्जर बोले हजुर।
को डेन्जर? आफूले आफूलाई डेन्जर भन्ने, तपाईँभन्दा डेन्जर त मै हुँ।
होइन हजुर, मेरो नामै डेन्जर हो के। हजुरले अस्ति मूर्ति किन्न आउँछु भन्नुभएको थियो नि।
ए मूर्ति हिजै राम दाईकोबाट ल्याएर दाईले बेच्न गइसक्नुभयो।
होइन हजुर, हजुरले मलाई अस्ति फोन गर्नुभएको थियो नि।
ए मैले फोन गरेँ होइन, दाईले गर्नुभयो होला, फोन राख्नुहोस्।
ल भयो त, अब मूर्ति त अर्कैसँग किनिसक्यो अरे।
ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा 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 भो, हंगामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा